चर्चित टिकटकर तथा अभियन्ता गिभिना मगर एक साता अघि मात्र विवाह बन्धनमा बाँधिएकी थिइन्। विवाहको खुसी अनुभव गर्न नपाउँदै 24 घण्टाको अन्तरालमा आमा र भाइलाई गुमाएकी छन् गिभिना मगरले। गिभिनाकी आमाको शुक्रबार सवारी दुर्घटनामा मृत्यु भएको थियो भने त्यसको भोलिपल्ट नै शनिबार गिभिनाका भाइले पनि आत्महत्या गरेका छन्। केही दिन अगाडि मात्र विवाह बन्धनमा बाँधिएकी अभियन्ता गिभिना मगरको परिवार पोखरा महानगरपालिका वडा नम्बर 25 मा बसोबास गर्दछन्। सोही स्थान पोखरा 25 याम्दीमा नै शुक्रबार बिहान ग 2 ख 1460 नम्बरको ट्रकले जेब्रा क्रसिङमा नै ठक्कर दिँदा गिभिनाकी आमा 55 वर्षीय धनकुमारी बुढाको मृत्यु भएको थियो। जेब्रा क्रसिङबाटै सडक पार गर्दा पनि धनकुमारी बुढाले ज्यान गुमाउनु परेको छ भने अर्कोतर्फ आमा गुमाएको 24 घण्टा नपुग्दै आफ्नो भाइलाई पनि गुमाउनु पर्दा यति बेला गिभिना मगरको जीवनमा ठूलो बज्रपात आइपरेको छ।
जबकि आमा बुबा साथमा हुनुहुन्छ है, यही संसार नै स्वर्ग लाग्छ। भन्दा भावनात्मक नाता धेरै गाढा हुँदो रहेछ। भगवानले अर्चनाको बाँच्ने इच्छा पुरा नगरिदिए पनि अन्तिमचोटि मसँग भेट्ने र बोल्ने इच्छा त पुरा गरिदिएको भए हुने थियो। अहिले म जति रोए पनि कराए पनि अर्चना त फर्केर आउँदैन। राम्रो मान्छेलाई भगवानले चाँडै लैजान्छन् भन्ने सुनेको थिएँ, हो रहेछ। अर्चना नानुले सास जानुभन्दा अगाडि गिभिना दिदी नआइन्जेल मेरो लास आर्यघाटमा नपुर्याउनु है भनेर भनेको छ अरे। म बेनी जाँदैछु, सबैजनाले प्रे गरिदिनुहोस्, अर्चना बुनुको आत्माले शान्ति पाओस्।
यसरी दिन दुखी गरिबहरूको सेवामा आफ्नो तन मन र धन समेत खर्च गरिरहेकी अभियन्ता गिभिना मगरको गत मङ्सिर 8 गते मात्र विवाह भएको थियो। वैवाहिक जीवनको एक साता पनि नबित्दै उनको जीवनमा यति ठूलो बज्रपात आइपरेको छ। टाउकोमा गम्भीर चोट लागेको अवस्थामा धनकुमारीलाई पोखराको मणिपाल अस्पताल पुर्याउँदा चिकित्सकले उनको मृत्यु भइसकेको घोषणा गरेका थिए भने उक्त घटनाको 24 घण्टा नबित्दै शनिबार बिहान गिभिनाका भाइले समेत आत्महत्या गरेका थिए। आमाको रगत लागेको सल प्रयोग गरेर उनले आत्महत्या गरेको जनाइएको छ। आमाको मृत्युको पीडा खप्न नसकेर उनले आत्महत्या गरेको छिमेकीले बताए। आमाको दुर्घटनाको खबर सुनेपछि काठमाडौँमा रहेकी गिभिना पोखरा आइपुगेकी थिइन्। भाइ सहितका परिवारले मणिपालमा कानुनी प्रक्रिया पुरा गरेर आमाको शवलाई अस्पतालमै छोडेर घर फर्किएका थिए। गिभिना राति पोखरा आइपुगेकी थिइन्, तर आमाको मृत्यु भएको उनलाई सुनाइएको थिएन। भोलिपल्ट मात्र परिवार र आफन्तले उनलाई भन्ने तयारी गरेका थिए। उनलाई अस्पतालमा धेरैजना बस्न नमिल्ने बताएर घरमै पठाइएको थियो। शुक्रबार साँझ गिभिनाका भाइ 26 वर्षीय रामबहादुर बुढाले आफ्ना बाबु र आमालाई स्कुटरमा ल्याएर घर नजिकै सडक छेउमा गोराले गिभिनाका बाबुआमालाई घर पुग्न बाटो क्रस गर्नुपर्ने भएकोले उनीहरू दुवैले जेब्रा क्रसबाट बाटो काट्दै थिए। 55 वर्षीय धनकुमारी बुढा अघि अघि र उनका श्रीमान पछि पछि थिए। सीसीटीभी फुटेजमा देखाइए अनुसार फराकिलो सडकमा गाडीहरू स्पिडमा आइरहँदा श्रीमान रोकिएर धनकुमारी सडक पार गर्न अचानक दौडिन्। उनलाई ग 2 ख 1460 नम्बरको ट्रकले जेब्रा क्रसमै ठक्कर दियो। यति बेला ट्रक चालकले जेब्रा क्रसमा त्यति ध्यान नदिएको पनि थाहा पाउन सकिन्छ। यसमा केही लापरवाही समेत भएको हामीले पाउन सकिन्छ। यसमा ट्राफिक प्रहरीको गम्भीर ध्यान जाओस्।